नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ आज पनि म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँहरू सम्पूर्णमा हार्दिक नमनसँगै यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। आउनुहोस्, अबको करिब एक घन्टासम्म हामी सँगसँगै सहयात्रा गर्नेछौँ। तपाईँहरूका अमूल्य रचनाहरू यही कमेन्ट मार्फत राखेर अथवा हामीसँगै जोडिएर प्रत्यक्ष रचनाहरू वाचन गर्न सक्नुहुनेछ। तपाईँहरू सम्पूर्णमा यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। को कहाँदेखि हामीलाई निहाली राख्नु भएको छ अवश्य पनि जानकारी गराउन नभुल्नुहोला। आज खास गरी कार्यक्रम त थियो हाम्रो रोजिना बर्देवा दमाईजीको थियो, तर उहाँको प्रविधिको समस्याले गर्दा म उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। यति बेला भने हामीलाई निहाली राख्नु भएको छ खड्के जीले पनि हामीलाई निहाली राख्नु भएको छ, हाई भन्नुभएको छ, नमस्कार छ। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी रिजाल विनोदजीले पनि हामीलाई निहाली राख्नु भएको छ, साहित्यिक नमन सर भनिराख्नु भएको छ, नमस्कार छ सर, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी जगत थापा यसै मनका लहर साहित्य मञ्चका कुशल कार्यक्रम प्रस्तुता हुनुहुन्छ, नमन, हार्दिक नमन सागर विश्वकर्मा सर लगायत सम्पूर्णमा भन्नुभएको छ। नमस्कार छ सर, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने मेरो प्रिय मन अखल निरञ्जन लोहार प्रिय मनको उपस्थिति मैले देखिरहेको छु। नमन प्रिय मन भनिराख्नु भएको छ, हार्दिक नमन छ प्रिय मन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी भूमिराज टिमिल्सेना ज्यूको पनि मैले उपस्थिति देखिरहेको छु, नमन सम्पूर्णमा भनिराख्नु भएको छ, हार्दिक नमन छ, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी रचनाहरू राखेर हामीलाई साथ दिन नभुल्नुहोला भन्न चाहन्छु। मैले आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा गजलबाट। गजलका लेखक हुनुहुन्छ निर्दोष चन्द्रमणि खनालज्यूको गजलबाट भने मैले आजको कार्यक्रमको सुरुवात गर्नेछु। यति बेला पनि हामीलाई 9 जना साथीले निहाली राख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। एकदमै पनि आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। यति बेला भने मैले एउटा गजल सुनाउने प्रयास गरेँ। गजलका लेखक हुनुहुन्छ चन्द्रमणि खनालज्यू। चन्द्रमणि खनालज्यूको रचनाबाट मैले आजको कार्यक्रमको सुरुवात गर्नेछु। उहाँको गजल मैले यसरी उठान गर्न चाहेँ। यति बेला भने आदरणीय गुरुवर रामचन्द्र शर्माज्यूको उपस्थिति मैले देखिरहेको छु, मेरो प्रिय दाजु हुनुहुन्छ। त्यसै गरी सुशीला श्रेष्ठज्यूको उपस्थिति मैले देखिरहेको छु। यो बसाइमा तपाईँहरू सबैजनालाई जसले हामीलाई निहाली राख्नु भएको छ तपाईँहरू सम्पूर्णमा नमन गर्दै यो बसाइमा स्वागत गर्न चाहन्छु। र त्यसै गरी आदरणीय दिदी गीता पौडेल खतिवडा दिदीको पनि मैले उपस्थिति देखिरहेको छु, नमन भाइ भनिराख्नु भएको छ, नमस्कार छ दिदी, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी सुशीला श्रेष्ठज्यूले नमस्कार सर भनिराख्नु भएको छ, नमस्कार छ मिस, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति भन्दै मैले आज गजल सुनाउने प्रयास गरेँ। गजलका लेखक हुनुहुन्छ चन्द्रमणि खनाल र यही कमेन्ट मार्फत तपाईँहरू रचना राख्न सक्नुहुनेछ। मैले जोड्ने पनि प्रयास गर्नेछु तपाईँहरूलाई। यति भन्दै मैले गजल तिरै जाने प्रयास गरेँ। कार्यक्रमलाई सक्दो सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। म हेर्दैछु कतारबाट भनिराख्नु भएको छ हाम्रो सुशीला श्रेष्ठज्यूले, कतार हो कि कता हुनुहुन्छ? यति भन्दै मैले गजलतिर जाने प्रयास गरेँ। मैले नै रोज्नु पर्थ्यो कुनै अर्को बाटो, मैले नै पहिल्यै रोज्नु पर्थ्यो कुनै अर्को बाटो, मैले पहिल्यै नै रोज्नु पर्थ्यो कुनै अर्को बाटो, यहाँ सोचे जस्तो भएन यार सफरको बाटो। पहिले एक दुनियाँ बनाउनु छ यी आँखाहरूमा, पहिले एक दुनियाँ बनाउनु छ यी आँखाहरूमा, पहिले एक दुनियाँ बनाउनु छ यी आँखाहरूमा, र आउनेहरूको लागि बनाउनु छ पत्थरको बाटो। मैले पहिले नै रोज्नु पर्थ्यो कुनै अर्को बाटो, यहाँ सोचे जस्तो भएन यार सफरको बाटो। यस्तो घनघोर जङ्गलमा बसोबास छ तिम्रो, यस्तो घनघोर जङ्गलमा बसोबास छ तिम्रो, मैले पन्छ्याउन सकिन तिम्रो घरको बाटो। पहिले एक दुनियाँ बनाउनु छ यी आँखाहरूमा र आउनेहरूको लागि बनाउनु छ पत्थरको बाटो। एक मुसाफिर जल्दैछ यही बगरको छेउमा, एक मुसाफिर जल्दैछ यही बगरको छेउमा, एक मुसाफिर जल्दैछ यही बगरको छेउमा, फेरि अर्को मुसाफिर खोज्दैछ बगरको बाटो।
यस्तो घनघोर जङ्गलमा बसोबास छ तिम्रो, मैले पन्छ्याउन सकिनँ तिम्रो घरको बाटो। तिमी कति नम्बरको चप्पल लगाएर सफर गर्छौ, तिमी कति नम्बरको चप्पल लगाएर सफर गर्छौ, तिमी कति नम्बरको चप्पल लाएर सफर गर्छौ, भन तिम्रो लागि बनाउन म कति नम्बरको बाटो। मैले पहिले नै रोज्नु पर्थ्यो कुनै अर्को बाटो, यहाँ सोचे जस्तो भएन यार सफरको बाटो। चन्द्रमणि खनालज्यूको गजलबाट मैले आजको कार्यक्रमको सुरुवात गरिसकेको छु। पुनः पनि तपाईँहरू सम्पूर्णमा दस औँला जोडी नमस्कार गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा। यति बेला तपाईँहरू सुनिराख्नु भएको छ कार्यक्रम मनका लहर। तपाईँहरूको मोबाइल सेटमा हामीलाई गुन्जिरहेको छ, हामीहरू आवाज गुन्जिरहेको छ, तपाईँहरूले सुनिराख्नु भएको छ। यो बेला भने यति बेला सायद कसको कल आएको थियो मैले ठ्याक्कै देख्न सकिनँ। मैले तपाईँहरूलाई जोड्ने प्रयास गर्नेछु। यति बेला भने हामीलाई 26 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने म सरासरी तपाईँहरूको कमेन्टतिर, तपाईँहरूले नै पठाउनुभएका रचनाहरूतिर मैले आवाज दिने प्रयास गर्नेछु। यति बेला भने मैले जोड्ने प्रयास गरेँ उमेश कुमार विश्वकर्माज्यूलाई जोड्ने प्रयास गरिरहेको छु। हेरौँ प्रविधिले साथ मैले जोड्ने प्रयास गर्नेछु। यति बेला भने मैले भूमिराज तिमिल्सिनाज्यूको रचना भेटेको छु। मैले रचनामा आवाज दिने प्रयास गर्नेछु र त्यसै गरी
नमस्कार। एकदमै पक्कै पनि यो रात्रिकालीन अवस्थामा कार्यक्रम सभ्य अनि भव्य भइरहेको छ सागर सर, एकदमै पक्कै पनि जोड दिनुभयो, एकदमै धन्यवाद तपाईँलाई।
धन्यवाद।
अनि तपाईँको आवाज त्यति खासै चाहिँ आएको छैन सर है।
सायद जोडिँदाखेरि अलि मधुरो आवाज आउँछ कि जस्तो लागिरहेको छ। हुन्छ सर, आफ्नो परिचय सँगसँगै रचना जाओस् है त।
पक्कै पनि हुन्छ सर, म चाहिँ परिचय सँगसँगै म एउटा गजल वाचन गर्छु, सक्दो प्रयासमा है, आवाज भर्ने कोसिस गर्नेछु। हिजो नै लेखेको हो र म परिचय सँगसँगै म गजलतर्फ जान्छु, धेरै ढिलो नगरी।
हस्।
पक्कै पनि एकदमै सम्पूर्णमा साहित्यिक नमन। म उमेश विश्वकर्मा सागर, कालीकोट घर भई हाल प्रवास भारतको बेङ्गलोरबाट यति बेला म जोडिन सौभाग्य प्राप्त गरेको छु। सागर सरलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरा गजलका शेरहरू यसरी सुरुवात हुन्छन्। संसार फेर्ने विचार भएको पत्र मेरो खोली हेर, संसार फेर्ने विचार भएको पत्र मेरो खोली हेर, हृदयलाई विशाल बनाई आफैसँग बोली हेर, कस्तो जीवन बाँच्ने भनी दुविधामा पर्या छौ कि, कस्तो जीवन बाँच्ने भनी दुविधामा पर्या छौ कि, स्वार्थको सङ्कीर्णता जनस्वार्थमा घोली हेर, संसार फेर्ने विचार भएको पत्र मेरो खोली हेर। एक बारको जीवन यो दास बनी के बाँच्ने र, एक बारको जीवन यो दास बनी के बाँच्ने र, बाँधिएका पशुसँग आफ्नो मोल तोली हेर, के गुम्ला र गुमेदेखि दास्ताको जन्जिर बाहेक, के गुम्ला र गुमेपछि दास्ताको जन्जिर बाहेक, मुक्ति अनि शान्तिमै जित्ने द्वार खोली हेर, संसार फेर्ने विचार भएको पत्र मेरो खोली हेर, हृदयलाई विशाल बनाई आफैसँग बोली हेर। गजलको अन्तिम शेर, निराशामा संसार पडी अँध्यारोमा बाँच्छौँ कति, निराशामा संसार पडी अँध्यारोमा बाँच्छौँ कति, कालो रात सकिसक्यो रातो दिन भोलि हेर, कालो रात सकिसक्यो रातो दिन भोलि हेर, संसार फेर्ने विचार भएको मेरो पत्र मेरो खोली हेर, हृदयलाई विशाल बनाई आफैसँग बोली हेर। तर आवाज भर्ने कोसिस चाहिँ गरेँ है, पक्कै पनि।
बहुत हुन्छ सर।
एकदमै धन्यवाद र धेरै स्रष्टाहरूको यहाँ आगमन भइरहेको छ र म एकदमै एउटा स्रष्टा एउटा रचना राख्दा पनि एकदमै ठिकै होला र मैले एउटा मुक्तक वाचन गर्नको लागि प्रयास गरिरहेको छु। यो मुक्तकलाई वाचन गर्छु है पक्कै पनि।
हस् जाओस्।
र खै कसको नजरमा परेकी छौ मलाई बिर्सिन, खै कसको नजरमा परेकी छौ मलाई बिर्सिन, कि अरूकै दिलमा बसाई सरेकी छौ मलाई बिर्सिन। हिजो अस्ति मेरो लागि मरिहत्ते गर्ने मान्छे तिमी, अचेल कुन औषधि खाने गरेकी छौ मलाई बिर्सिन। हुन्छ सर, जोड दिनुभयो, एकदमै धेरै स्रष्टाहरू आएका उपस्थित भएका छन्, एकदमै धन्यवाद। र कार्यक्रमलाई एकदमै सक्दो प्रयासमा सेयर गरेर साथ दिनेछु। सबै साथीहरूलाई एकदमै बोलाउनेछु भन्दै छुटिन्छु। शुभरात्रि।
धन्यवाद दिन चाहन्छु। मेरो आवाज सुनिराख्नु भएको मैले जोडेको थिएँ उमेश कुमार विश्वकर्माज्यूलाई हृदय हार्दिक धन्यवाद दिन चाहन्छु। मिठो गजल र एउटा मुक्तक वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। पछिल्लो समयमा एकदमै पनि मिठो रचनाहरू लेख्दै हुनुहुन्छ। यो तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहन्छु। शुभकामना छ तपाईँलाई धेरै धेरै। यति बेला
हार्दिक नमन सर, सन्चै आराम हुनुहुन्छ? म पनि एकदम आराम कुशल छु र होटलबाट जोडिएको छु। हतार हतार रचनातर्फ लाग्छु। तपाईँको आवाज सुन्न एकदम गाह्रो भइरहेको छ। म रचनातर्फ लाग्छु। म अछामको मान्छे राजेन्द्र भैसाल प्रवासबाट जोडिएको छु। ल गजल सुनाउँछु, गजल सुन्नुहोला। यहाँ आफूलाई त बाँचौँ कि मरौँ झैँ भा छ, यहाँ आफूलाई त बाँचौँ कि मरौँ झैँ भा छ, साथी भन्छ तेरो जिन्दगी क्या मजा छ, साथी भन्छ तेरो जिन्दगी क्या मजा छ, यहाँ आफूलाई त बाँचौँ कि मरौँ झैँ भा छ, साथी भन्छ तेरो जिन्दगी क्या मजा छ, मलाई त्यही ठाउँ लगेर छोडिदेऊ भगवान, मलाई त्यही ठाउँ लगेर छोडिदेऊ भगवान, मलाई त्यही ठाउँ लगेर छोडिदेऊ भगवान, दुःख पीडा भुल्न चाहन्छु खुसी जहाँ छ, मलाई त्यही ठाउँ लगेर छोडिदेऊ भगवान, दुःख पीडा भुल्न चाहन्छु खुसी जहाँ छ, साथी भन्छ तेरो जिन्दगी क्या मजा छ, बाबु के छ खबर भन्दा मन चसक्क दुख्यो, बाबु के छ तेरो खबर भन्दा मन चसक्क दुख्यो, आमा घरबार छोडेको मनमा बहुत पीडा छ, बाबु के छ खबर भन्दा मन चसक्क दुख्यो, आमा घरबार छोडेको मनमा बहुत पीडा छ, यहाँ आफूलाई त बाँचौँ कि मरौँ झैँ भा छ, साथी भन्छ तेरो जिन्दगी क्या मजा छ, घरबार चलाउन मात्रै बहुत गाह्रो छ आमा, घरबार चलाउन मात्रै बहुत गाह्रो छ आमा, घरबार चलाउन मात्रै बहुत गाह्रो छ आमा, जिन्दगी त जसरी तसरी भए नि चलिरहेछ, जिन्दगी त जसरी तसरी भए नि चलिरहेछ, यहाँ आफूलाई त मरौँ कि बाँचौँ भा छ, साथी भन्छ तेरो जिन्दगी क्या मजा छ। धन्यवाद दिन चाहन्छु। मैले गजल सकाएको छु र सुनेर मिठो मिठो प्रतिक्रिया दिनुहुने तपाईँ सम्पूर्ण हृदयदेखि आभार व्यक्त गर्दै म छुट्टिन्छु। जय साहित्य।
यति बेला पनि मैले जोडेको थिएँ राजेन्द्र भैसालज्यूलाई। आफ्नै समुद्र आवाजमा मिठो रचना वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ। एकदमै पनि मिठो गजल लेख्नुहुन्छ राजेन्द्र भैसालज्यूले, अछामका मित्र हुनुहुन्छ र त्यसै बहुत मिठो रचना।
नमस्कार सर। नमस्ते
नमन स्वागत गर्न चाहन्छु बसाइमा।
सर, तपाईँको आवाज चाहिँ मैले सुन्न सकेको छैन है। मैले नमस्कार गरेँ यताबाट। म चाहिँ सुशीला श्रेष्ठ दोलखा जिरीबाट।
नमस्कार।
ढिला नगरी रचना वाचन गर्ने कोसिस गर्छु है सर। हस्। तिम्रो जस्तै गाउँ भएको भए सहर भएको भए, तिम्रो जस्तै गाउँ भएको भए सहर भएको भए, तिम्रो जस्तै गाउँ भएको भए सहर भएको भए, दिलमा बस्ने थिएनौ यो दिल पत्थर भएको भए, दिलमा बस्ने थिएनौ यो दिल पत्थर भएको भए, तिम्रो जस्तै गाउँ भएको भए सहर भएको भए, दिलमा बस्ने थिएनौ यो दिल पत्थर भएको भए।
बा आमा आश्रम छोडेर मूर्ति पुज्दै हिँड्छौ तिमी। बा आमा आश्रम छोडेर मूर्ति पुज्दै हिँड्छौ तिमी। बा आमा आश्रम छोडेर मूर्ति पुज्दै हिँड्छौ तिमी। यस्तो गर्ने थिएनौ बा आमाको आदर भएको भए। यस्तो गर्ने थिएनौ बा आमाको आदर भएको भए। तिम्रो जस्तै गाउँ भएको भए, सहर भएको भए, दिलमा बस्ने थिएनौ यो दिल पत्थर भएको भए। यस्तो गर्ने थिएनौ बा आमाको आदर भएको भए। तिमीले घात गरेर गयौ, म आँसु लुकाएर हाँसिदिएँ। तिमीले घात गरेर गयौ, तिमीले घात गरेर गयौ, म आँसु लुकाएर हाँसिदिएँ। तिमीले घात गरेर गयौ, म आँसु लुकाएर हाँसिदिएँ। डुबाउन सक्थे होला आँसुको सागर भएको भए। डुबाउन सक्थे होला आँसुको सागर भएको भए। तिम्रो जस्तै गाउँ भएको भए, सहर भएको भए, दिलमा बस्ने थिएन यो दिल पत्थर भएको भए। डुबाउन सक्थे होला, डुबाउन सहरमा छौ र त अवसर पायौ, महान बन्यौ तिमी। सहरमा छौ र त अवसर पायौ, महान बन्यौ तिमी। सहरमा छौ र त अवसर पायौ, महान बन्यौ तिमी। म पनि महान बन्थे गाउँमा अवसर भएको भए। म पनि महान बन्थे गाउँमा अवसर भएको भए। दिलमा बस्ने थिएन यो दिल पत्थर भएको भए। तिम्रो जस्तै गाउँ भएको भए, सहर भएको भए। म अन्तिम शेरमा छु। यो दिलमा पेट्रोल छर्किएर जानेकै अगाडि, यो दिलमा पेट्रोल छर्किएर जानेकै अगाडि, यो दिलमा पेट्रोल छर्किएर जानेकै अगाडि, आगो लगाइदिन्थे म हातमा लाइटर भएको भए। आगो लगाइदिन्थे म हातमा लाइटर भएको भए। तिम्रो जस्तै गाउँ भएको भए, सहर भएको भए, दिलमा बस्ने थिएन। धन्यवाद सर। हजुरको आवाज केही पनि सुनिराखेको छैन। मैले रचना जानी नजानी वाचन गर्ने प्रयास गरेँ। जति पनि साथीहरूले प्रतिक्रिया दिएर साथ दिनुभएको छ उहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु भने अन्तिमसम्म हेरेर साथ दिनेछु। कार्यक्रमबाट बिदा हुने अनुमति लिन चाहन्छु। हस्त धन्यवाद।
आवाजमा हुनुहुन्थ्यो सुशीला श्रेष्ठज्यू, दोलखा जेरीबाट हुनुहुन्थ्यो। आफ्नै समुद्र आवाजमा मिठो गजल वाचन गरेर ओझेल परिसक्नु भएको छ। कार्यक्रममा उपस्थिति भएर आफ्नै समुद्र आवाजमा रचना सुनाउनु भयो। पछिल्लो समयमा एकदमै पनि मिठो गजल लेख्दै हुनुहुन्छ। तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहन्छु। यति बेला भने म जोड्न गइरहेको छु आदरणीय दाजु रामचन्द्र शर्माज्यूलाई। हेरौँ प्रविधिले कस्तो साथ दिन्छ। यति साथ दिएसम्म मैले जोड्ने प्रयास गर्नेछु। यति बेला भने थुप्रै साहित्यिक मनहरूको उपस्थिति मैले देखिरहेको छु। प्रतिभा मेलचनाज्यू, मेरो आवाज सुनिराख्नु
अब लाटो मान्छे मेरो सुनिएको छ? ल ल ठिक छ, म सुरु गरिहालेँ है त। म सागरको अगाडि नै गजल भन्छु, यो चाहिँ गजल हो कि के हो के हो जस्तो छ, म सुरु गरिहालेँ है। धन आफै लुकाएर, धन आफै लुकाएर घर चल्दैछ कसरी, धन आफै लुकाएर घर चल्दैछ कसरी, गरिबीको अगेनामा आगो बल्दैछ कसरी, गरिबीको अगेनामा आगो बल्दैछ कसरी, हुने मात्र समाज खुट्टा मल्दैछ कसरी, लोभी पापी अधमले खुट्टा मल्दैछ बेसरी छ कसरी, गरिबीको अगे।
साधु सन्त र अर्थले, साधु सन्त र अर्थले एक छाक खाए हुने। अजीर्ण मान्छेका लागि चुला चल्दैछ कसरी, अजीर्ण मान्छेका लागि चुला जल्दैछ कसरी, लोभी पापी अधमले खुट्टा मल्दैछ कसरी, दीन दुखी सब दीनहीन दुखी सबै, दीनहीन दुखी सबै नखाँदा नि खुसी छ रे। अपचैले ठुला मान्छे ड्याम्म ढल्दैछ कसरी, अपचले ठुला मान्छे ड्याम्म ढल्दैछ कसरी, अजीर्ण मान्छेका लागि चुला जल्दैछ कसरी। खान पाए नपाए नि, खान पाए नपाए नि, आनन्द आनन्द जिउँछ दुखी। खान पाए नपाए नि आनन्द जिउँछ दुखी। दुनियाँको नियमले भेद चल्दैछ कसरी, दुनियाँको नियमले भेद चल्दैछ कसरी, अचम्मैको ठुला मान्छे ड्याम्म ढल्दैछ कसरी, अजीर्णको मान्छेका लागि चुला बल्दैछ कसरी, लोभी पापी अधमले खुट्टा मल्दैछ कसरी, धन आफै लुकाएर घर चल्दैछ कसरी, गरिबीको अगेनामा आगो बल्दैछ कसरी। नजानी नजानी भने हार्दिक नमन।
धन्यवाद दिन चाहन्छु दाजु। मेरो आवाज त सुन्ने छैन है?
अहिले मन्द मन्द सुनेको छु,
मेरो आवाज सुनिराख्नु भएको छ?
अहिले सुनिएको छ।
धन्यवाद दिन चाहन्छु कार्यक्रममा उपस्थिति भएर आफ्नै समुद्र आवाजमा मुस्कुराई मुस्कुराई गायनमा गजल वाचन गरिदिनु भएको छ, यसको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु।
ल
छुट्टिन मन त थिएन, छुट्टिनु पर्ने हुन्छ।
ल, जोड दिएकोमा धेरै धेरै धन्यवाद।
अन्त्यमा
यो बतुराएको आवाजमा मैले वाचन गरेँ, यसका लागि पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
शुभरात्रि।
अनि आदरणीय रामचन्द्र शर्माज्यूको उपस्थिति थियो, आफ्नै समुद्र आवाजमा रचना वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ, त्यसको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला भने थुप्रै साहित्य प्रेमीहरूको उपस्थिति मैले देखिरहेको छु। तपाईँहरू सम्पूर्णमा साहित्यिक अभिवादन यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ हरेक दिन फरक फरक प्रस्तुतको साथमा कार्यक्रम मनका लहर लिएर तपाईँहरूको माझमा उपस्थित भइरहेका छौँ हामी। अवश्य पनि कार्यक्रमलाई सक्दो सेयर गरेर कुना कान्द्रामा पुर्याउन नबिर्सिनु होला भन्न चाहन्छु। तपाईँहरूको एउटा सेयरले प्रायः जस्तो सबैका रचनाहरू हाम्रो माझमा पुग्नेछन् र हामीले वाचन गर्नेछौँ। यो कार्यक्रमलाई कुना कान्द्रासम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। यति बेला भने थुप्रै सागर सर आवाज नहीं, आवाज आएको छैन भनिराख्नु भएको छ। मेरो आवाज आएको छैन कि जस्तो लागिरहेछ। यति बेला मैले बालकृष्ण खनालज्यूलाई जोड्ने प्रयास गरिरहेको छु, हेरौँ कस्तो हुन्छ। मेरो आवाज सुनिरहेको छैन भन्ने कुराहरू आइरहेको छ।
नमस्कार। तपाईँको आवाज सुनिएको छैन त कतै पनि?
मेरो आवाज सुनिएको छैन है?
मेरो सुनिएको छ? ठिक छ, ठिक छ। अब इसारा नै गर्नु पर्यो। ल हुन्छ, म भाषण गरेँ है। ल,
हस्, जाओस् दाजु।
मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै एउटा कविता लिएर आएको छु, नेपाल मेरो घर। म त्यो वाचन गर्ने अनुमति मागेँ। हस्, अब म एक्लै बोल्छु, हजुरले बोलेको सुनिन्न। ल,
हस्, जाओस्।
पुर्खाले कहिल्यै बसेन अरूको भोगेर दासता कबै। सक्थ्यो हेप्न रको पराई जनले योद्धा थिए रे सबै।
आहा
अग्ला छन् चुचुरा हिमाल चुलीका संसारमा सुन्दर। छोरो हुँ भूमिको ममा छ वीरता नेपाल मेरो घर।
आहा
छोरो हुँ भूमिको ममा छ वीरता नेपाल मेरो घर। हाम्रो नाम चल्यो जता कतै भुवनमा स्वतन्त्र नेपाल भई। मात्रै एक रह्यो पवित्र बुझलौ यो देश संसारमै। के गर्छौ तिमीले गरेर पहिचान लाग्दैन कसकै भर। छोरो हुँ भूमिको ममा छ वीरता नेपाल मेरो घर। छोरो हुँ भूमिको ममा छ वीरता नेपाल मेरो घर। फुल्छन् फुल गुराँस हौ थरी थरी पाखा र पाखा पखेरा भरी। फुल्छन् फुल गुराँस हौ थरी थरी पाखा पखेरा भरी। खेल्ने आँगनमा रमेर सजिलै आकाशकी हुन् परी।
आहा
मेरो देश स्वर्ग झैँ छ रमणीय नेपाल झैँ कहाँ छ र। छोरो हुँ भूमिको ममा छ वीरता नेपाल मेरो घर। पानी अमृत झैँ बग्यो सलसली खोला र नाला भरी। शान्ति मिल्छ यहाँ सबै किसिमको सम्झेर मनमा हरे।
आहा
बारीमा फलका फले फलहरू चौतारीमा छ बर। छोरो हुँ भूमिको ममा छ वीरता नेपाल मेरो घर। छोरो हुँ भूमिको ममा छ वीरता नेपाल मेरो घर। राई थारू सतार यादवहरू जाति कति छन् कति। भाषा भेष सबै छ एक थरीको संसारमा छौँ जति।
आहा।
जोगी बाहुन गाइने र पुहुनी धेरै छ हाम्रो थर। छोरो हुँ भूमिको ममा छ वीरता नेपाल मेरो घर। जोगी बाहुन गाइने र पुहुनी धेरै छ हाम्रो थर। छोरो हुँ भूमिको ममा छ वीरता नेपाल मेरो घर। नेपाल मेरो घर।
धन्यवाद दिन चाहन्छु गुरुवर, मेरो सुनिराख्नु भएको छ अहिले?
हुन्छ, अब के बोल्नुभयो मैले चाहिँ धन्यवाद दिएँ भाइलाई, जोडिदिनु भयो है। र सम्पूर्ण हेरेर प्रतिक्रिया दिनुहुने साहित्यिक सर्जकहरूप्रति आभार व्यक्त गर्दै भाइप्रति आभारी हुँदै अहिलेलाई बिदा हौँ। हवस्, शुभरात्रि।
धन्यवाद। अनि हाम्रो माझमा हुनुहुन्थ्यो बालकृष्ण खनाल गुरुवरज्यूको उपस्थिति थियो। अहिले भने मेरो आवाज कस्तो सुनिराख्नु भएको छ तपाईँहरूले जानकारी दिन सक्नुहुनेछ। यति बेला थुप्रै साथीहरूको उपस्थिति मैले देखिरहेको छु। डिआर दर्नालीज्यूको उपस्थिति मैले देखिरहेको छु भने लुच्के कान्दरजीको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन सागर सर भनिराख्नु भएको छ, नमस्कार छ। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ जानकारी दिन नभुल्नुहोला। बहुत सुन्दर भनिराख्नु भएको छ लुच्के कान्दरजीले। यो बसाइमा तपाईँलाई भव्य स्वागत गर्न चाहन्छु र त्यसै गरी दीपक खनालज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन सर भनिराख्नु भएको छ, हार्दिक नमन छ सर। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। डिआर दर्नालीजी, कस्तो छ समय तपाईँको, जोडिएर साथ दिनुहोला भन्न चाहन्छु। भन्दा भन्दै कल आइसकेको छ, मैले जोड्ने प्रयास गरिरहेको छु। हेरौँ कस्तो हुन्छ, प्रविधिले साथ दिएसम्म मैले प्रयास गर्ने।
नमस्ते नमस्ते सागरजी, के छ खबर?
ठिक छ, तपाईँको?
ओ यतिखेर मैले इयरफोन लगाउँदा पनि सुनिरहेको छैन त, अघि सुनिरहेको थियो।
सुनिरहेको छु, तपाईँ परिचय
तपाईँसँग कहिले पनि भएन सुनिने कुरा। अरू सन्चै हुनुहुन्छ? ए सन्चै हुनु पर्यो भन्ने आशा राख्दछु। र अब धेरै कुरा गर्नुभन्दा पनि अब अरू साथीहरूलाई पनि पालो दिनुपर्ने हुन्छ। म चाहिँ एउटा गजल सुनाएर जाने अनुमति माग्दछु र मेरो गजल यसरी सुरु हुन्छ। अब कानमा इयरफोन हालेर चाहिँ गजल भन्न सकिँदैन, इयरफोन निकाल्नुपर्छ।
हुन्छ, जाओस्।
मेरो गजल यसरी सुरु हुन्छ। कसैको यादको बदला यसरी लिनु पर्ला, कसैको यादको बदला यसरी लिनु पर्ला, कसैको यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। कसैको यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। म त्यो रुखको पुरानो हाँगा भइसकेछु, म त्यो रुखको पुरानो हाँगा भइसकेछु, म त्यो रुखको पुरानो हाँगा भइसकेछु।
म त्यो रुखको पुरानो हाँगा।
यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। म त्यो रुखको पुरानो हाँगा भइसकेछु, नयाँ पालुवा पलायो भने भाँचिनु पर्ला। नदी झैँ मडारिँदैछ तिम्रो सुन्दरता पनि, कसैको यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। नदी झैँ मडारिँदैछ तिम्रो सुन्दरता पनि, नदी झैँ मडारिँदैछ तिम्रो सुन्दरता पनि, नदी झैँ मडारिँदैछ तिम्रो सुन्दरता पनि, मैले पनि खोला बनेर बगिदिनु पर्ला। कसैको यादको बदला यसरी लिनु पर्ला, कसैको यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। नदी झैँ मडारिँदैछ तिम्रो सुन्दरता पनि, तिम्रो सुन्दरता पनि, नदी झैँ मडारिँदैछ तिम्रो सुन्दरता पनि, मैले पनि खोला बनेर बगिदिनु पर्ला, मैले पनि खोला बनेर बगिदिनु पर्ला। नदी झैँ मडारिँदैछ तिम्रो सुन्दरता पनि, मैले पनि खोला बनेर बगिदिनु पर्ला। कसैको यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। ए मूर्ख त्यसरी आँखा चिम्लेर नहिँड, त्यसरी आँखा चिम्लेर नहिँड, ए मूर्ख त्यसरी आँखा चिम्लेर नहिँड, सजिला छैनन् बाटाहरू ठोकिनु पर्ला। कसैको यादको बदला यसरी लिनु पर्ला, कसैको यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। त्यसरी आँखा चिम्लेर नहिँड ए मूर्ख, त्यसरी आँखा चिम्लेर नहिँड ए मूर्ख, ए मूर्ख त त्यसरी आँखा चिम्लेर नहिँड ए मूर्ख, सजिला छैनन् बाटाहरू ठोकिनु पर्ला, सजिला छैनन् बाटाहरू ठोकिनु पर्ला। कसैको यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। मित्रता रबर जस्तै हो, मित्रता रबर जस्तै हो यति बुझ्नुस्, मित्रता रबर जस्तै हो यति बुझ्नुस्। म अन्तिम शेरमा छु। कसैको यादको बदला यसरी लिनु पर्ला, कसैको यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। मित्रता अरे मित्रता रबर जस्तै हो यति बुझ्नुस्, मित्रता रबर जस्तै हो यति बुझ्नुस्, धेरै तन्काउन नखोज्नुस् चुडिनु पर्ला। मित्रता रबर जस्तै हो यति बुझ्नुस्, धेरै तन्काउन नखोज्नुस् चुडिनु पर्ला। कसैको यादको बदला यसरी लिनु पर्ला, बाँचुन्जेल त्यही यादमा तडपिनु पर्ला। हस् त, तपाईँले मलाई लाइभमा जोडिन दिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। नमस्ते,
धन्यवाद।
धेरै धेरै।
यति बेला भने हाम्रो माझमा हुनुहुन्थ्यो डिआर दर्नालीजीको उपस्थिति थियो। आफ्नै समुद्र आवाजमा मिठो रचना वाचन गरेर हामीबाट ओझेल परिसक्नु भएको छ। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु डिआर दर्नालीज्यूलाई, आफ्नै समुद्र आवाजमा मिठो रचना वाचन गरेर ओझेल परि नै सक्नु भएको छ। अझै तपाईँको साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहन्छु। यति बेला भने पुरन भण्डारीज्यूले हामीलाई निहालिराख्नु भएको छ। सर म पनि हेर्दैछु है भन्नुभएको छ। धन्यवाद छ सर, निहालिराख्नु भएको छ, खुसी लाग्यो। यति बेला उमेश कुमार विश्वकर्माज्यूले आहा मिठो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी प्रेम सुनारज्यूले निहालिराख्नु भएको छ, साहित्यिक मनहरूमा शुभकामना भन्नुभएको छ। नमस्कार छ, यो विषयमा भव्य स्वागत दिन चाहन्छु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ जानकारी गराउन सक्नुहुनेछ, जानकारी अवश्य दिनुहोला भन्न चाहन्छु। यति बेला भने नरेन्द्र खतिवडाज्यूको उपस्थिति देखिरहेको छु, मिठो भन्नुभएको छ। त्यसै गरी रामदेवबा प्रेमनको उपस्थिति मैले देखिरहेको छु। यति बेला भने कडक आउँछ नेताबाट भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। लोकेश मुस्कानज्यूको उपस्थिति मैले देखिरहेको छु, गजब भनिराख्नु भएको छ। नमस्कार छ, यो विषयमा भव्य स्वागत दिन चाहन्छु। मैले यति बेला ढिलो नगरिकन विनोद रिजालज्यूलाई जोड्ने प्रयास गरेँ, हेरौँ प्रविधिले साथ दिएसम्म कस्तो हुन्छ। र नन्दु विश्वकर्माज्यूले पनि हामीलाई निहालिराख्नु भएको छ। दिलबहादुर मैले नाम भनिरहेको थिएँ, बाहिरिनु भएको रहेछ। यति बेला भने आदरणीय मेरो प्यारो दिदी सुशीला शर्माज्यूको उपस्थिति मैले देखिरहेको छु। समय कस्तो छ दिदी, समय भए जोडेर साथ दिनुहोला भन्न चाहन्छु। अहिले सुनिरहेछ सर आवाज भनेर हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। यति बेला मैले एउटा रचना भेटेको छु, मुक्तक। उहाँको नाम चाइनिज भाषा, चाइनिज हो कि के, कुन तरिकाले लेखेको छ म अचम्म परिरहेको छु। सायद चाइनिजै हुनुपर्छ होला, चाइनिज कोरियन के के भाषा हो यो त अर्कै लागिरहेको छ। मैले उहाँको रचना भेटेको छु, परिचय खुलाइदिएको भए झनै राम्रो हुने थियो मलाई रचना वाचन गर्न। यति बेला भने विनोद रिजालज्यूलाई जुन प्रयास गरेँ मैले, हेरौँ प्रविधिले कस्तो साथ दिन्छ। नयाँ एन्सर भनिरहेको छ विनोदजीलाई। सकेसम्म कल रिक्वेस्ट पठाउनु होला अनुरोध गर्न चाहन्छु। सदैव हामीलाई साथ दिइराख्नुहुन्छ विनोद रिजालज्यूले। र त्यसै गरी भूमिराज तिमिल्सिनाज्यूको चाहिँ मैले रचना भेटेको थिएँ तर माथि छुटिसकेको छ। समय छ भने जोडेर साथ दिनुहोला भन्न चाहन्छु र सकिन्छ भने त्यही रचनाहरू पुनः राखिदिनु अनुरोध गरेँ भूमिराज तिमिल्सिनाज्यूलाई, हामीलाई निहालिराख्नु भएको छ भने। यति बेला मुक्तक भन्नुभएको छ, मुक्तक त भेटेँ तर उहाँको नाम ठेगाना केही पनि छैन, मैले तैपनि वाचन गर्ने प्रयास गरेँ। कोही हाँस्दा कोही रुनुको अर्थ नखोज, रुँदै रुँदै हाँसुले मुहार धुनुको अर्थ नखोज, यस्तै हो मायामा कहिले मिलन कहिले बिछोड। कोही हाँस्दा कोही रुनुको अर्थ नखोज, रुँदै रुँदै हाँसुले मुहार धुनुको अर्थ नखोज, यस्तै हो मायामा कहिले मिलन कहिले बिछोड, मिलन अनि बिछोड हुनुको अर्थ नखोज। धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि। उमेश कुमार विश्वकर्माज्यूले नमस्कार छ सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ। त्यसै गरी बम राहुल बारोज्यूको उपस्थिति मैले देखिरहेको छु, मिठो गजल भनेर कमेन्ट गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। म रचनाहरू हेरिरहेको छु, तपाईँले नै पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। विनोदज्यूको गजलमा मैले आवाज दिने प्रयास गर्नेछु। अहिले चाहिँ मेरो आवाज कस्तो सुनिराख्नु भएको छ अवश्य पनि जानकारी गराउन सक्नुहुनेछ तपाईँहरूले। म हेरिरहेको छु तपाईँले नै पठाउनुभएका रचनाहरूमा आवाज दिनको लागि। सर एकदम ठिक छ, लुच्के कान्दरजीले सोधिराख्नु भएको छ। म एकदम ठिक छु सर, तपाईँको सुनाउनुलाई के छ कस्तो छ। म ढिलो नगरिकन गजल तिरै जाने प्रयास गरेँ। यति बेला सुशीला दिदीलाई चाहिँ मैले जोड्ने प्रयास गर्छु, कस्तो अवस्थामा हुनुहुन्छ हेरौँ। प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गरि नै हालेँ, जोडिहाल्छु, हेरौँ कस्तो हुन्छ। हेडिङ भनिरहेको छ, मैले जोड्ने प्रयास गरिरहेको छु। हो, नयाँ एन्सर आएको छ, सायद व्यस्त हुनुहुन्छ होला। यति भन्दै म गजलतिर जान चाहन्छु। विनोद रिजालज्यूले पठाउनु भएको गजलमा आवाज दिने प्रयास गरेँ। विनोद रिजाल बेलबारी 2 मोरङबाट पठाउनु भएको म गजलमा आवाज दिने प्रयास गरेँ। एउटा अनुरोध पनि गर्न चाहन्छु, पुनः पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रम मनका लहरमा तपाईँहरू सम्पूर्णलाई भव्य स्वागत गर्न चाहन्छु र हामीलाई कहाँदेखि निहालिराख्नु भएको छ अवश्य पनि जानकारी गराउन नभुल्नुहोला। हाम्रो कार्यक्रम कहाँसम्म पुग्छ अवश्य पनि हामी यति बेला मनका लहरबाट कल आएको छ, सायद सिपी आचार्यज्यूको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। अब भने मैले गजल लिनेछु, विनोद रिजालज्यूको गजल। म त्योभन्दा अगाडि कलमा लिने प्रयास गरिरहेको छु। एडिङ भनिरहेको छ, हेरौँ प्रविधिले साथ दिएसम्म। र त्यसै गरी सरी भाइ म आज आइनँ ल भन्नुभएको रहेछ। धन्यवाद छ दिदी जानकारीको लागि, खुसी लाग्यो जानकारी दिनुभएको छ। मैले ढिलो नगरिकन गजलतिर नै जाने प्रयास गरेँ। गजलका लेखक हुनुहुन्छ विनोद रिजाल, बेलबारी 2 मोरङका मित्र हुनुहुन्छ। मैले गजलमा आवाज दिने प्रयास गरेँ। लेख्नु छ काव्य पाना खाली दिनु, लेख्नु छ काव्य पाना खाली दिनु, लेख्नु छ काव्य पाना खाली दिनु, मलाई हौसलाको ताली दिनु। म सुगन्धित फुल बनेर मुस्कुराउँदा, म सुगन्धित फुल बनेर मुस्कुराउला, म सुगन्धित फुल भएर, म सुगन्धित फुल बनेर मुस्कुराउला, म सुगन्धित फुल भएर मुस्कुराउला, तपाईँले हेरचाह गर्ने माली दिनु। लेख्नु छ काव्य पाना खाली दिनु, मलाई हौसलाको ताली दिनु। सबैको मन मुटुमा बास बस्नलाई, सबैको मन मुटुमा बास बस्नलाई, सबैको मन मुटुमा बास बस्नलाई, सबैको मन मुटुमा बास बस्नलाई आफूभित्रको अहङ्कार फालिदिनु। अह मिठो। म सुगन्धित फुल बनेर मुस्कुराउला, तपाईँले हेरचाह गर्ने माली दिनु। अह म कता कता वाचन गरिरहेको थिएँ सायद। भमराबाट रङ्गी बिरङ्गी फुल फुल्नमा, भमराबाट रङ्गी बिरङ्गी फुल फुल्नुमा, भमराबाट रङ्गी बिरङ्गी फुल फुल्नुमा, फुलको स्वार्थ छैन भने भरम निकालिदिनु। अह मिठो। सबैको मन मुटुमा बास बस्नलाई आफूभित्रको अहङ्कार फालिदिनु। म मक्तामा पुगेको छु, मलाई पूर्ण विरामको रात, मलाई पूर्णिमाको रात होइन रवि बनाउन, मलाई पूर्णिमाको रात होइन रवि बनाउन, मलाई पूर्णिमाको रात होइन रवि बनाउन, महोदय केही त नयाँ कदम चालिदिनु। लेख्नु छ काव्य पाना खाली दिनु, मलाई हौसलाको ताली दिनु। विनोद रिजाल बेलबारे 2 मोरङ भन्नुभएको छ। यो मिठो गजलको लागि हृदय हार्दिक धन्यवाद दिन चाहन्छु विनोद रिजालज्यूलाई। अझै तपाईँको साहित्यिक यात्राले शिखर छुओस् भन्न चाहन्छु। अब भने म पुनः रचनाहरूतिर जाने प्रयास गर्नेछु। तपाईँले नि पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गरिरहेको छु। फटाफटी मैले तपाईँले नि पठाउनुभएका कमेन्टहरूमा मैले आवाज दिइरहेको छु। यति बेला मैले राजेन्द्र वैशालज्यूले आहा आहा आँसु लुकाएर हाँसिदिए आउँछ भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु मिठो कमेन्टको लागि। तपाईँले नि पठाउनुभएका रचनाहरू, तपाईँले नि गर्नुभएका टिका टिप्पणीहरूमा मैले आवाज दिने प्रयास गरिरहेको छु। यति बेला कोही जोडिन चाहनुहुन्छ भने अवश्य पनि कल रिक्वेस्ट पठाउनु होला भन्न चाहन्छु। डिआर दर्नालीजीले नमन सागरजी र सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। नमस्कार छ दर्नालीजी, बसाइमा भव्य स्वागत गर्न चाहन्छु। जोडिएर पनि हामीबाट ओझेल परिसक्नु भएको छ। र त्यसै गरी एमपी पाण्डे दाजुको उपस्थिति देखिरहेको छु। सागर भाइ हार्दिक नमन छ भन्नुभएको छ। नमस्कार छ दाजु, यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। म हेरिरहेको छु कस्तो व्यस्त भयो कि चाहेर हेर्न नै पाइनँ सागर भाइ, नरिसाउनु है, बाध्यता बुझ्नुहुन्छ भन्नुभएको छ। अवश्य दाजु तपाईँ व्यस्त हुनुहुन्छ, जानकारी गराइदिनु भयो, त्यसको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु।
म रचनाहरू हेरिरहेको छु। यति बेला भने सीता कडेल दिदीको उपस्थिति मैले देखिरहेको छु। हार्दिक नमन सबैमा, नमन सागर भाइ भन्नुभएको छ। नमस्कार छ दिदी, यो विषयमा भव्य स्वागत गर्न चाहन्छु तपाईँलाई। म रचनाहरू हेरिरहेको छु, तपाईँले नि पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। हेरौँ, मैले देखेसम्म भेटाएसम्म तपाईँहरूका रचनाहरूमा आवाज दिनेछु र कार्यक्रमको अन्त्य अन्त्यतिर पनि म पुगिसकेको छु। डिआर दर्नालीजीले एउटा रचना पठाउनु भएको छ, मैले आवाज दिने प्रयास गर्नेछु। अहिले चाहिँ आवाज कस्तो सुनिराख्नु भएको छ जानकारी गराउनु होला। यति बेला भने हामीलाई 13 जना साथीले निहालिराख्नु भएको छ। पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। मनका लहर साहित्य मञ्चद्वारा कार्यक्रम मनका लहरमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ हामी तपाईँहरूको माझमा उपस्थित भइरहेका हुन्छौँ हरेक दिन फरक फरक प्रस्तावहरूको साथमा। आज स्पेसली त हाम्रो रोजिनाजीको थियो, तर रोजिनाजीको प्रविधिले गर्दा अलि समस्या भयो, त्यही भएर म आएको छु तपाईँहरूको माझमा। यति बेला म डिआर दर्नालीजीको रचनामा आवाज दिने प्रयास गरेँ। म रचनातिर नै जाने प्रयास गर्नेछु। यति बेला रोमा लम्सालज्यूको कल आएको थियो, तर जोड्दा जोड्दै नो एन्सर बन्यो। पुनः जोडिनु हुन अनुरोध गर्न चाहन्छु। यति बेला डिआर दर्नालीज्यूको रचनामा आवाज दिने प्रयास गरेँ। जलायौ तिमीले मेरो मुटुलाई, जलायौ तिमीले मेरो मुटुलाई, जलायौ तिमीले मेरो मुटुलाई, अँगाल्यौ भन कसको मुटुलाई। म रचना वाचन गरिरहेको छु, कल पनि आएको छ, मैले एडिङ गर्ने प्रयास गरिरहेको छु रोमा लम्सालज्यूलाई। हेरौँ साथ दिएसम्म रोमीजीलाई मैले जोड्ने प्रयास गरिरहेको छु र जोडिएसँगै त्यसपछि मैले डिआर दर्नालीजीको रचनामा आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी हिमलाल श्रेष्ठज्यूको पनि मैले उपस्थिति देखिरहेको छु। आदरणीय गुरुवर हुनुहुन्छ हाम्रो हिमलाल श्रेष्ठज्यू, उहाँको रचना भेटेको छु। मैले बोल्ने प्रयत्नमा मैले रचनामा आवाज दिने प्रयास गर्नेछु। नमस्कार नमस्कार भन्दा भन्दै हामीबाट ओझेल परिसक्नु भएको छ। यति बेला म रचनातिर नै आवाज दिने प्रयास गरेँ। जलायौ तिमीले मेरो मुटुलाई, जलायौ तिमीले मेरो मुटुलाई, अँगाल्यौ भन कसको मुटुलाई। आहा, सुन्दर फुलहरू चुडिँदा रहेछन्, सुन्दर फुलहरू चुडिँदा रहेछन्, सुन्दर फुलहरू चुडिँदा रहेछन्, सुन्दर फुलहरू चुडिँदा रहेछन्, बनाउनु छ अब ढुङ्गा मुटुलाई। जलायौ तिमीले मेरो मुटुलाई, अँगाल्यौ भन कसको मुटुलाई। दुनियाँ चलेको छ काँडाहरूको, दुनियाँ चलेको छ काँडाहरूको, दुनियाँ चलेको छ काँडाहरूको, दुनियाँ चलेको छ काँडाहरूको, दुनियाँ चलेको छ काँडाहरूको। हिफाजत राख्नुहोस् आफ्नो मुटुलाई। जलायौ तिमीले मेरो मुटुलाई, अँगाल्यौ भन कसको मुटुलाई। डिआर दर्नालीजीलाई हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि। त्यसै गरी यति बेला हामीलाई निहालिराख्नु भएको छ शारदा कार्की दिदीले नमस्कार भनिराख्नु भएको छ। नमस्कार छ दिदी, यो विषयमा म विश्वास गर्न चाहन्छु। मैले पेजबाट गजल पठाएको छु, वाचन गर्नुहोला सर, म सिपी भन्नुभएको छ। तपाईँको गजल मैले भेटेको छैन सर, भेट्यो भने मैले वाचन गर्नेछु। यति बेला भने अविराज खाती अन्जानज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन सर भनिराख्नु भएको छ। नमस्कार सर, यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी आदरणीय दाजु राम अधिकारीज्यूको उपस्थिति मैले देखिरहेको छु। नमन सबैमा भन्नुभएको छ। नमस्कार छ, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु दाजु। समय कस्तो छ जोडेर साथ दिन नभुल्नुहोला। सिपी सर गजल पुनः पठाइदिनु हुन अनुरोध गरेँ मैले, तपाईँको रचना भेटेको छैन। यति बेला मैले गजल भेटेको छु यहाँ हिमलाल श्रेष्ठज्यूको गजलमा आवाज दिने प्रयास गर्नेछु। मैले भोजङ प्रयत्नमा रहेको छ, मैले आवाज दिने प्रयास गर्नेछु। मैले जोड्ने प्रयास गरिरहेको छु।
हजुर नमस्कार।
दाजु नमस्कार, यो विषयमा थप्दै स्वागत गर्न चाहन्छु।
एकदम धेरै दिन पछाडि फेरि हजुरसँग जोडिन पाइयो। हस् त हजुर, धेरै धेरै धन्यवाद छ हजुरले जोडिदिनु भयो। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म हृदयदेखि नै नमन गर्छु। मेरो नाम अधिकारी, म बफेलो न्युयोर्क अमेरिकाबाट आज मैले कविता लिएर आएको छु।
दाजु धन्यवाद। जाओस् दाजु,
मेरो कविताको शीर्षक छ वृद्ध अवस्था, छन्द छ नान्दीमुखी। मेरो कविता यसरी सुरु हुन्छ।
हस् जाओस् दाजु।
प्रबल त नहुँदा भेटिए इष्टमित्र, गलित त नहुँदा पुत्र पुत्री विचित्र, तन मन लुलिँदा टाढिए प्रेम पात्र, दिनहुँ समाजमा खेल्दछन् पूर्व चित्र, दिनहुँ समाजमा खेल्दछन् पूर्व चित्र।
आहा।
अधिक बल हुँदा कामको थियो शरीर, अवसमन थियो कर्म गाथा हजार। अबल त नहुँदा आज आयो थकान, शिथिल त नहुँदा हाँस्न थाले जहान, शिथिल त नहुँदा हाँस्न थाले जहान। भिरसरी सिकुवा चाहियो आडा टेवा, थकित पैरै खोज्दछन् नित्य सेवा। अप्रिय खटनाले गर्न थाल्यो निराशा, अरुचिकर बढ्यो स्वादिलो छैन गाँस, अरुचिकर बढ्यो स्वादिलो छैन गाँस।
आहा।
अवनी बिचहरे फैलियो दुर्व्यवस्था, दिल विचलित भो वृद्धको हाल देख्दा। कटु वचन सुनि हाँस्नु पर्ने अवस्था, निशिदिन थपिए वृद्धमा यी समस्या, निशिदिन थपिए वृद्धमा यी समस्या।
आहा।
दिनहुँ सकसले वृद्धलाई सतायो, सुललित मनमा कष्टले बाण हान्यो।
आहा।
विरह भरितयो वृद्धको जिन्दगानी, कठिन पल सधैँ खप्नु पर्ने कहानी, कठिन पल सधैँ खप्नु पर्ने कहानी। हस् त हजुर, धेरै धन्यवाद।
हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु दाजु। मेरो आवाज सुनिराख्नु भएको छ हजुरले?
एकदमै एकदमै सुन्नेको छ, राम्रो सुन्नेको छ।
धन्यवाद दिन चाहन्छु दाजु, कार्यक्रममा उपस्थिति भएर आफ्नै समुद्र आवाजमा बहुत एकदमै पनि गहन भाव बोकेको कविता सुनाएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यसको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु दाजु। अन्तिममा हामी छुट्टिनेछौँ। यहाँ मिठा प्रतिक्रियाहरू आइरहेका छन्, दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद छ, हजुरले यहाँ जोडेर मेरो यो रचनालाई यहाँ राख्ने मौका दिनुभयो।
धन्यवाद।
यहाँ हेरेर सुनेर साथ दिनुहुने उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूप्रति म आभारी छु। यहाँहरूलाई फेरि पनि धन्यवाद भन्दै, फेरि नमन भन्दै, यहाँहरू सबैको पल शुभ रहोस् भन्दै म यहाँबाट ओझलिन चाहन्छु। हार्दिक धन्यवाद।
धन्यवाद। यति बेला भने हाम्रो माझमा हुनुहुन्थ्यो अमेरिकाबाट राम अधिकारी दाजुको उपस्थिति थियो। एकदमै पनि आफ्नै समुद्र आवाजमा एकदमै पनि गहन भाव बोकेको कविता सुनाएर हामीबाट ओझेल परिसक्नु भएको छ। यसको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो साथ सधैँभरि रहिरहोस् भन्न चाहन्छु। यति बेला भने आदरणीय दाजु दुर्गा प्रसाद सिन्देल दाजुको उपस्थिति मैले देखिरहेको छु। हेरौँ दाजुलाई कस्तो छ समय, मैले जोड्ने प्रयास गरि नै हालेँ।
प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गरिरहेको छु। हाम्रो दाजुको पनि आज हामी कविता सुन्नेछौँ। उहाँको कल लाग्न सकेन, कल लाग्न सकेको छैन। शान्ति लामाजीको उपस्थिति मैले देखिरहेको छु यो बसाइमा। स्वागत छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र मैले हेमलाल श्रेष्ठज्यूको गजल भेटेको थिएँ भोजन प्रयत्नमा, मैले आवाज दिने प्रयास गर्नेछु। शारदा कार्की दिदीको उपस्थिति मैले देखिरहेको छु। कस्तो छ समय, जोडिनु होला दिदी भन्न चाहन्छु। र त्यसै गरी दुर्गा प्रसाद सिन्देल दाजुको कस्तो छ समय, तपाईँ पनि जोडेर साथ दिनुहोला भन्न चाहन्छु। हेरौँ, मैले जोड्ने प्रयास गरेँ शारदा दिदीलाई कस्तो हुन्छ। प्रविधिले साथ दिएसम्म मैले जोड्ने प्रयास गरेको छु। उहाँलाई पनि जोड्न सकिनँ। यति बेला आज असमर्थ छु भन्नुभएको छ। धन्यवाद दिन चाहन्छु दाजु जानकारीको लागि। यति बेला म हेमलाल श्रेष्ठज्यूको गजल भोजनको प्रयत्नमा रहेको छ, मैले आवाज दिने प्रयास गरेँ। शारदालाई सुनौ भन्नुभएको छ, मैले जोड्ने प्रयास गर्नेछु शारदा दिदीलाई। हेरौँ कस्तो हुन्छ। शारदा दिदीलाई मैले जोड्ने प्रयास गरेँ। एडिङ भनिरहेको छ, मैले जोड्ने प्रयास गरिरहेको छु। नमन दिदी, स्वागत छ बसाइमा।
नमस्कार। नमस्कार नमस्कार। अघि कल आएको थियो, फेरि काट्यो। अनि
काटियो काटियो है। के छ दिदी, अनि आरामै हुनुहुन्छ?
हजुर आएर काट्यो। हजुर ठिकै छु अहिलेसम्म, यतिखेरसम्म भगवान्को कृपाले र भाइहरूको आशीर्वाद एकदम ठिकै छु भन्न चाहन्छु।
एकदम एकदम
भाइ पनि आरामै हुनुहुन्छ नि होइन?
एकदम दिदी, म आराम छु।
हजुर, म विराटनगरबाट शारदा कार्की उपस्थित भएकी छु। मालिनी छन्दमा कविता लिएर, कविताको शीर्षक छ कालले राजा करला।
हस् दिदी, जाओस्।
हस् त। कति दिन अझ खेपौँ हुन्छ क्यारे बिहानी, झटपट गरी आजै भन्छु मेरो कहानी, झटपट गरी आजै भन्छु मेरो कहानी। अब पनि कति बाँचौँ माथा दुख्दैछ यस्तो, सल सल गरी जाने आपमा हंस जस्तो, सल सल गरी जाने आपमा हंस जस्तो। घर घर अब आई काज राम्रो सम्हाल, अरू बल गर छोरा हेर्न पाऊ कमाल। वरपर सब बस्छन् अन्य छेउमा आई भन्छु, तब सुख भई तिम्रा छेउमा आई भन्छु। नववधु घर आइन् बोल्न राम्रो सिकाऊ, वरपर सब आफ्ना भाइलाई चिनाऊ। घरि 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 बहिनीको गाउँका छेउछाउ, असहज कति होला कर्म कर्ता बनाऊ, असहज कति होला कर्म कर्ता बनाऊ। अब पनि कति खेपौँ खेत बारी घुमेर, झट झट गरी झट गरी आमा राजा आउने भो सुनेर। जिन तिन गरी व्रत 5 दर्जन कटाए, गर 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 सब राम्रो भार जिम्मा लगाए, गर गर सब राम्रो भार जिम्मा लगाए। कति दिन अब माया मोह बोकी रमाऊ, घरि घरि ओर घरि घरि बहक पोख्दै बात बातै रमाऊ। अझ पनि बतिला छौ सर्वथा पात्र मेरो, झलमल अब होला तोड सारा अँधेरो, झलमल अब होला तोड सारा अँधेरो।
अब पनि दिन गन्ती गर्नु पर्ने कसो खै, अब पनि दिन गन्ती गर्नु पर्ने कसो खै, धक धक मन गर्दा काम के नै भयो खोइ। दिन दिन अझ अझ गाह्रो रोगले नै लतार्ला, दिन दिन अझ गाह्रो रोगले नै लतार्ला, अलि अलि गरी आफै कालले राज गर्ला, अलि अलि गरी आफै कालले राज गर्ला, कालले राज गर्ला। हस्त धन्यवाद।
हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु दिदी, कार्यक्रममा उपस्थिति भएर मालिनी छन्दमा बहुत मिठो गहन भाव बोकेको कविता सुनाउनु भयो हामीलाई, त्यसको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा उपस्थिति भएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। आगामी दिनहरूमा पनि यो साथ सधैँभरि रहिरहोस् भन्न चाहन्छु। अन्तिममा यहाँ मिठा प्रतिक्रियाहरू आइरहेका छन्, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ दिदी।
सर्वप्रथम त भाइलाई धेरै धेरै धन्यवाद, जोडिदिनु भयो र मैले गरेको रचना सुनाउन पाएँ र मेरो रचना वाचन सुनेर मिठा मिठा कमेन्ट गरिदिनु हुने सम्पूर्णमा हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै अहिलेलाई चाहिँ बिदा लिन चाहेँ।
धन्यवाद दिदी। अवश्य
हस्त धन्यवाद, शुभरात्रि।
हस् दिदी, धन्यवाद। यति बेला पनि हामीमा जोडिनु भएको थियो शारदा कार्की दिदी, आफ्नै समुद्र आवाजमा मिठो गहन भाव बोकेको मालिनी छन्दमा रहेको रचना सुनाएर हामीबाट ओझेल परिसक्नु भएको छ। यसको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो साथ सधैँभरि रहिरहोस् भन्न चाहन्छु। अब भने म ढिलो नगरिकन कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेको छु। यति बेला मैले हेमलाल श्रेष्ठज्यूको रचना भेटेको छु भोजनको रचनामा, मैले आवाज दिने प्रयास गरेँ। आवाज दिनेछु, जानी नजानी भए पनि मैले आवाज दिनेछु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यति बेला मिना अधिकारी टिमेल सेनाज्यूको पनि मैले उपस्थिति देखिरहेको छु। नमन सम्पूर्णमा भन्नुभएको छ, नमस्कार छ। यो बसाइमा पक्कै स्वागत दिन चाहन्छु हजुरलाई पनि। र सन्दीप योगीज्यूको उपस्थिति मैले देखिरहेको छु। हजुर सर नमस्कार, म रुकमेली केटो नि तपाईँको लाइभमा आइपुगेँ भन्नुभएको छ। नमस्कार छ सर, यो बसाइमा भव्य स्वागत दिन चाहन्छु। म जोडिन असमर्थ छु तर सदैव उपस्थित सबैमा नमन भनिराख्नु भएको छ हाम्रो दुर्गा प्रसाद सिन्देल दाजुले। अवश्य पनि दाजु तपाईँलाई जोड्न सकेनौँ र तपाईँको पनि समय अहिले छैन कि जस्तो छ। धन्यवाद छ, हामीलाई साथ दिइराख्नुहुन्छ, हौसला दिइराख्नुहुन्छ, सधैँभरि यो माया पाइराखौँ हजुरको। यति भन्दै म हेमलाल श्रेष्ठज्यूको रचनामा आवाज दिने प्रयास गरेँ। जवानी चलायो सबैको मुखेजी, कठालो समाति जवानी चलायो सबैको मुखेजी जवानी चलायो। कठालो समाति जवानी चलायो सबैको मुखेजी जवानी चलायो। जलेको छ उनी चढेको नसाले, जलेको छ उनी चढेको नसाले, अकेला कुमारी जवानी चलायो। कठालो समाति जवानी चलायो सबैको मुखेजी जवानी चलायो। कता अँधेरी कुनामा मिलाएर मौका, अँधेरी कुनामा मिलाएर मौका, खसायो नराखी जवानी चलायो। चलेको छ उनी चढेको नसाले, अकेलो कुमारी जवानी चलायो। नराम्रो समस्या सिंहासा अगाडि, नराम्रो समस्या सिंहारी अगाडि, हुँदैन लौ हमारी जवानी चलायो। अधेरी कुनामा मिलाएर मौका खसायो, नराम्ररी जवानी चलायो। म अन्तिम अन्तिम मक्तामा पुगेको रहेछु। छिमेकी परेछन् कता कता छुट्टिएछ, म वाचन गरिरहेको थिएँ। छिमेकी परेछन् निकम्मा अगस्ते, छिमेकी परेछन् निकम्मा अगस्ते, सिकाए खराबी जवानी चलायो। कठालो समाती जवानी चलायो, सबैको मुखेजी जवानी चलायो। हेमलाल श्रेष्ठ भन्नुभएको छ यो मिठो गजलको लागि। मसँग प्रयत्नमा रहेको गजल थियो, हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि। मैले यति बेला सिपी आचार्यज्यूले पठाएको गजल देखेको थिएँ, कता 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 मैले आवाज दिने प्रयास गरेँ। सिपी आचार्यज्यूले पठाउनु भएको छ दीपक विश्वकर्मा निर्दोषज्यूको गजल रहेको छ, मैले आवाज दिने प्रयास गरेँ। कस्तो मेरो त घाँटी नै सुक्यो कि क्या आवाज। यति बेला भने हामीलाई 12 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णमा नमस्कार छ, यो बसाइमा भव्य स्वागत चाहन्छु। अब भने म गजलमा आवाज दिने प्रयास गर्छु। अर्को गजल रहेको छ दीपक विश्वकर्मा निर्दोषज्यूको र हामीलाई प्रेषित गर्नुभएको छ सिपी आचार्यज्यू। उत्तरी पदम सिंहज्यूको उपस्थिति देखिरहेको छु, सुपर सर भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र त्यसै गरी कृष्ण सिंहज्यूको पनि मैले उपस्थिति देखिरहेको छु। नमन छ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आहा वाचन भन्नुभएको छ हाम्रो सिपीज्यूले, धन्यवाद दिन चाहन्छु। आहा भन्नुभएको छ सुशीला श्रेष्ठज्यूले, धन्यवाद। यति बेला म रचना हेरिरहेको थिएँ कता कता, म कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेको छु। म यो अन्तिम रचना वाचन गरेर तपाईँहरूको माझबाट ओझेल पर्नेछु। दीपक विश्वकर्मा निर्दोषज्यूको रचना यसरी सुरु हुन्छ। कता छुटेछ फेरि। त्यो दिन तिमी हजारौं हजारमा थियौ निष्ठुरी, त्यो दिन तिमी हजारौं हजारमा थियौ निष्ठुरी, त्यो दिन तिमी हजारौं हजारमा थियौ निष्ठुरी, चट्ट सजिएको सारी र श्रृङ्गारमा थियौ निष्ठुरी। मैले तिम्रो खबर सुन्दा मुटु भक्कानिएर आयो मेरो, मैले तिम्रो खबर सुन्दा मुटु भक्कानिएर आयो मेरो, मैले तिम्रो खबर सुन्दा मुटु भक्कानिएर आयो मेरो, तिम्रो भनी उता बिहे गर्ने हतारमा थियौ निष्ठुरी। त्यो दिन तिमी हजारौं हजारमा थियौ निष्ठुरी, चट्ट सजिएको सारी र श्रृङ्गारमा थियौ निष्ठुरी। तैपनि तिमीलाई आफ्नो बनाउने धेरै कोसिस गरे, तैपनि तिमीलाई आफ्नो बनाउने धेरै कोसिस गरे, तैपनि तिमीलाई आफ्नो बनाउने धेरै कोसिस गरे, तिम्रो भने दोमन थियो दोधारमा थियो निष्ठुरी। मैले तिम्रो खबर सुन्दा मुटु भक्कानिएर आयो मेरो, तिमी भने उता बिहे गर्ने हतारमा थियौ निष्ठुरी। म तिमीलाई लिन रुँदै कराउँदै आएँ तिम्रो सामु, म तिमीलाई लिन रुँदै कराउँदै आएँ तिम्रो सामु, म तिमीलाई लिन रुँदै कराउँदै आएँ तिम्रो सामु, उता दुश्मनहरूको जङ्घारमा थियो निष्ठुरी। तैपनि तिमीलाई आफ्नो बनाउने धेरै कोसिस गरेँ, तिम्रो भने दोमन थियो दोधारमा थियो निष्ठुरी।
म मक्तामा पुगेको जस्तो लाग्यो, मक्तामा छु, म मक्ता वाचन गरिरहेको छु। तडपिँदै थियो मुटुमा तिर पेटमा छुरा गाडिएको बेला, तडपिँदै थियो मुटुमा तिर पेटमा छुरा गाडिएको बेला, सास जाँदा अर्काको दरबारमा थियो निष्ठुरी। त्यो दिन तिमी हजारौँ हजारमा थियो निष्ठुरी, चट्ट सजिएको सारी र श्रृङ्गारमा थियो निष्ठुरी। दीपक विश्वकर्मा निर्दोषज्यूको रचना थियो। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि। आगामी दिनहरूमा पनि यहाँका यस्तै रचनाहरू पढ्न पाइयोस् भन्न चाहन्छु। शुभकामना तपाईँको अझै साहित्यिक यात्राले शिखर चुमोस्। यति बेला भने आदरणीय गुरुवर प्रवीण नेपालज्यूको उपस्थिति मैले देखिरहेको छु, हामीलाई निहालिराख्नु भएको छ। हार्दिक नमन छ गुरुवर, यो बसाइमा हजुरलाई भव्य स्वागत गर्न चाहन्छु। जगत थापा सरको कल आएको छ, तर मैले जोड्न सकिरहेको छैन, नो एन्सर भनिरहेको छ। मैले जोड्ने प्रयास गरिरहेको छु, नो एन्सर भन्यो। अब भने म तपाईँहरूको माझबाट ओझेल पर्दैछु। मिठो भनेर कमेन्ट गरिराख्नु भएको छ जगत सरले। समय छ भने जोड्नुहोस्, मैले जोड्ने प्रयास गरेको छु। यति बेला भने कृष्ण सिंहज्यूको कल आएको छ, मैले जोड्ने प्रयास गरेँ। शीर्षक बाँच्ने आधार के छ र? नमस्कार,
नमस्कार सर, नमस्कार नमस्कार दाजु।
नमस्कार नमस्कार, के छ खबर? आरामै हुनुहुन्छ?
एकदम ठिक छ दाजु, हजुरको सुनाउनु।
एकदम ठिक छु भाइ, म आराम छु, कुशल छु भन्नुपर्छ। बरु हजुरको सुनाउनु के छ, कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ आजभोलि?
ठिक छ दाजु, आजभोलि राजस्थानमै बसोबास छ। एकदमै खुसी लाग्यो लाइभमा हजुरको माझ ग्रुपमा जोडिन पाएँ र हजुरसँग मनको इच्छा थियो कि हजुरलाई प्रत्यक्ष रूपमा कुराकानी गरौँ भन्ने, आज भरिपूर्ण तरिकाले एकदमै सफल भयो। खुसी छ सर, मलाई एकदम खुसी लाग्यो।
एकदमै पनि धन्यवाद छ भाइ, जोडिएका छौँ, खुसी लाग्यो। मेरो पनि पहिल्यैदेखि यसरी प्रत्यक्ष कुरा गर्ने रहर थियो, अलि व्यस्त व्यस्त भएर चाहिँ अलि त्यस्तै भयो। आज जोडिएका छौँ, खुसी लाग्यो। आफ्नो छोटो मिठो परिचय राखेर के ल्याउनु भएको छ कसैले राख्नुहोस् है त।
मेरो नाम कृष्ण सिंह नेपाली, राजस्थानमा कर्मथोलाई बनाई बसिरहेको छु, नेपालको सुदूरपश्चिम डोटी। आजको धेरै फर्स्टचोटि हो सर, मलाई धेरै यति कविता रचना गर्छु तर अहिले ड्युटीमै छु, ड्युटीको बाहिरै उभिएछु। अझै पनि दुईटा सानो शब्द रचना गरेर अहिले भर्खरै गरेर म हजुरमाझ लेखेर पनि हालिसकेँ। भनी पनि दिन्छु, म रचना गरी पनि दिन्छु। शीर्षक रहेको छ बाँच्ने आधार के छ र, बाँच्ने आधार के छ।
अवश्य पनि, अवश्य। हुन्छ, जाओस्।
ए दुनियाँ भनिदेऊ मलाई बाँच्ने आधार के छ र, ए दुनियाँ भनिदेऊ मलाई बाँच्ने आधार के छ र, मेरो सुन्दर सिङ्गो नेपालको श्रृङ्गार के छ र,
आहा आहा।
मेरो सुन्दर सिङ्गो नेपालको श्रृङ्गार के छ र, बाँचेको छु अन्धकारमा, बाँचेको छु अन्धकारमा, बाँच्ने आधार के छ र, मेरो सुन्दर नेपालको श्रृङ्गार के छ र, ए दुनियाँ भनिदेऊ मलाई बाँच्ने आधार के छ र। हवस् त, आजको दुई टुक्का यहीँ छ सर मेरो।
आहा, धन्यवाद दिन चाहन्छु भाइलाई यो मिठो भावनाको लागि। आगामी दिनहरूमा लेख्दै जानुहोला, तपाईँको साहित्यिक यात्राले शिखर चुमोस्। धेरै मेहनत गर्नुपर्ने देखिरहेको छु मैले। लेख्दै जानुहोला, प्रयास गर्दै गर्नुहोला, प्रयास गर्दा अवश्य पनि सफल भइन्छ। तपाईँ साहित्यिक यात्राले शिखर चुमोस् भन्न चाहन्छु। कार्यक्रममा उपस्थिति भएर आफ्नै समुद्र आवाजमा रचना वाचन गरेर कार्यक्रमको शोभा बढाइदिनु भएको छ, त्यसको लागि
धन्यवाद धन्यवाद
धन्यवाद दिँदै अन्तिममा मिठा प्रतिक्रियाहरू आइरहेका छन्, दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ।
हजुर। प्रतिक्रियामा अब सम्पूर्ण यस ग्रुपमा जोडिनुभएका सम्पूर्ण साथीभाइहरूलाई मनमुटु हृदयदेखि नै हार्दिक नमन र हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छु। र हामीमा सधैँभरि साथ सपोर्ट गरिकन र सधैँभरि यसरी नै एकत्रितको नियमित तरिकाले अगाडि बढाइदिन साथ र सपोर्ट गर्नेछौँ भन्ने क्रममा सम्पूर्ण कमरेडहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
हस्, छुट्यौँ है त अहिले।
धन्यवाद।
हस्, धन्यवाद सर, छुट्टीमा है त। यति हाम्रो माझमा हुनुहुन्थ्यो कृष्ण सिंहजी, आफ्नै समुद्र आवाजमा रचना सुनाएर ओझेल परिसक्नु भएको छ। यसको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने म तपाईँहरूको माझबाट छुट्टिँदैछु। कार्यक्रम प्रस्तुता लगायत समस्त साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ आदरणीय गुरुवर प्रवीण नेपालज्यूले। हार्दिक नमन छ गुरुवर। के छ, कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ क्यारे? जहाँ भए पनि जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। सोनिया मगरजीको उपस्थिति मैले देखिरहेको छु। वा राम्रो भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अन्तिममा मैले जगत थापा सरलाई जोड्ने प्रयास गरिरहेको छु र दिपेन्द्र शिशिर विष्टजीको पनि उपस्थिति मैले देखिरहेको छु। नमन छ, नमन सर, स्वागत छ।
एकदमै धन्यवाद सर, एक हातले नमन गरेँ, एक हातमा फोन छ।
के छ, आरामै हुनुहुन्छ?
एकदमै ठिकै छु सर, ड्युटीमा छु, खासै समय दिन पाएन आज, अलि व्यस्त भएँ। यसो हेडफोन
साँच्चै म त मेरो मोबाइलै
लगाएर। हजुर सर,
ह्याङ भएर ऊ भइरहेको छ कि मैले लाइभ चलाएको कति भयो आज चाहिँ?
लगभग एक घन्टा 17 मिनट भइसक्यो सर।
ओहो, 20 मिनट ए 17 मिनट धेरै चलाइसकेको रहेछु, 1 घन्टाको समय थियो है। ल जाऊ सर, आफ्नो परिचय।
केही छैन, अझै 11जना साथीहरूले निकालिरहनु भएको छ, एकदमै खुसी लागेको छ, कार्यक्रम भव्य भइरहेको छ। अन्तिममा आएँ, अन्तिममा जोडिन्छु, जोडिदिनु भयो। अब एउटा मुक्तक छ छोटो, आज लेखेको छु, अब के कस्तो छ सुझाव दिनु होला, ती वाचन गर्छु। अनि यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा रात्रिकालीन अभिवादन गर्दै म सुन्दर सुदूरपश्चिम बझाङदेखि जगत थापा, हाल प्रवासतिर छु। म मुक्तक सुरु गर्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। भुल्नै सक्दिनँ भन्छ। मुक्त सुरु गर्छु सरी। भुल्नै सक्दिनँ भन्छ रत्ती भगवान ठान्छ, पाएको रहेछ ओखती भगवान ठान्छ, जन्म दिने आमा बालाई बिर्सिन्छ छोरा। भुल्नै सक्दिनँ भन्छ रत्ती भगवान ठान्छ, पाएको रहेछ ओखती भगवान ठान्छ, जन्म दिने आमा बालाई बिर्सिन्छ छोरा, घरमा आएकी श्रीमती भगवान ठान्छ। हस्, धन्यवाद सर, म छुट्टिएँ।
धन्यवाद दिन चाहन्छु। यति बेला भने हाम्रो माझमा हुनुहुन्थ्यो यसै मनका लहर साहित्य मञ्चका कार्यक्रम प्रस्तोता जगत थापाजी हुनुहुन्थ्यो। आफ्नै समुद्र आवाजमा मिठो रचना वाचन गरेर हामीबाट सक्नुभएको छ, धन्यवाद दिन चाहन्छु। म अन्तिममा छु। एसके कैलाश विश्वकर्मा भाइको उपस्थिति मैले देखिरहेको छु। नमस्कार दाजु हजुर भन्नुभएको छ। नमस्कार छ भाइ, स्वागत छ बसाइमा, स्वागत गरेँ। र त्यसै गरी दिपेन्द्र शिशिर विष्टज्यूले हार्दिक नमन सर भन्नुभएको छ। नमस्कार छ, बसाइमा भव्य स्वागत गर्न चाहन्छु। र त्यसै गरी मेरो प्रिय मन दल दिपेश विसीजीको उपस्थिति मैले देखिरहेको छु। नमस्कार प्यारे भन्नुभएको छ। अन्तिममा भए पनि उपस्थिति जनाउनु भएको छ। हार्दिक नमन छ प्यारा, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने म तपाईँहरूको माझमा नचाहँदा नचाहँदै पनि छुट्टिनु पर्ने हुन्छ है। के गर्नु समयले नेटो काटि नै सक्यो। आज तपाईँहरूको माझमा भलाकुसारी गर्दा गर्दै 15-20 मिनट अगाडि नै गइसकेको रहेछु। मलाई थाहै नै भएन तपाईँहरूसँग भलाकुसारी गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। पुनः पनि तपाईँहरू सम्पूर्णमा हार्दिक नमन छ। साहित्य सिर्जनाको उत्थान हाम्रो प्रयास भन्ने मूल नाराको साथ साहित्य मनका लहर साहित्य मञ्चद्वारा आयोजित कार्यक्रम प्रत्येक दिन फरक फरक प्रस्तुताको साथमा तपाईँहरूको माझमा हामी प्रत्यक्ष उपस्थित भइरहेका छौँ। तपाईँहरूको मोबाइल सेटमा हामी उपस्थित भइरहेका छौँ। तपाईँहरूले पनि पठाउनुभएका रचनाहरूमा आवाज दिनको लागि हामी तपाईँहरूको माझमा हरेक दिन उपस्थित भइरहेका छौँ। जसरी आगामी श्रृङ्खलाहरूमा र आजको श्रृङ्खलामा हामीलाई साथ दिनुभयो, त्यसै गरी आगामी दिनहरूमा पनि हामीलाई साथ सपोर्ट दिन नभुल्नुहोला। र कार्यक्रम के कस्तो हुन्छ, कार्यक्रम मनका लहर के कस्तो सुनिराख्नुहुन्छ, कार्यक्रम मनका लहर कहाँबाट हामीलाई निहालिराख्नुहुन्छ, अवश्य पनि जानकारी गराउन नभुल्नुहोला। र कार्यक्रम कस्तो भइरहेको छ सुझाव सल्लाह प्रतिक्रियाहरू दिन नभुल्नुहोला। तपाईँहरूले प्रतिक्रियाहरू दियो भने हामीलाई अझै सहज हुनेछ, अझै हामीलाई उत्साह मिल्नेछ। यति भन्न चाहे आज भने म तपाईँहरूको माझबाट नचाहँदा नचाहँदै पनि छुट्टिनुपर्ने बाध्यता नै हुन्छ। फेरि हामी भोलि अर्को बसाइमा आउने नै छौँ। फेरि हामी अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता तपाईँहरूको माझबाट ओझेल पर्न गइरहेको छु।
तपाईहरू सम्पूर्णको पल सुखमय बितोस्। धन्यवाद। जय साहित्य।